सन् 2026 को फिफा विश्वकपमा पहिलोपल्ट भाग लिएको देश केप भेर्दे अथवा केप भर्द निकै चर्चामा रह्यो। केप भेर्देले पहिलो चरणको खेलमा स्पेनसँग 0-0, उरुग्वेसँग 2-2 र साउदी अरेबियासँग 0-0 का साथ दोस्रो राउन्डमा प्रवेश गर्यो। दोस्रो चरणको खेलमा अर्जेन्टिनासँग 3-2 को अन्तरमा पराजित भए तापनि केप भेर्देका 40 वर्षीय गोलकिपर भोजेनिया एकाएक स्टार बने। भिसाको पैसा तिर्न नसकेर आउन नसकेका उनका हजुरबुबा, हजुरआमा र आमाको सम्झनामा उनी भावुक बने। मानवीयता, इमान्दारिता र मैदानमा देखाएको असाधारण खेलका कारण उनले विश्वभरका फुटबल प्रशंसकहरूका मन जित्न सफल भए। वास्तवमा केप भेर्दे कस्तो देश हो, यो कहाँ छ, यो देश कसरी बन्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदा झैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। अफ्रिकाको पश्चिम तटबाट करिब 600 किलोमिटर टाढा एटलान्टिक महासागरको बीचमा अवस्थित टापुहरूको समूह राष्ट्र नै केप भेर्दे हो। लगभग 4033 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो देश 10 ज्वालामुखी टापुहरूबाट बनेको छ। भूगर्भविदहरूका अनुसार यहाँका टापुहरू 50 मिलियन वर्ष पहिले नै ज्वालामुखी विस्फोटबाट बनेका थिए। करिब 6 लाख जनसंख्या रहेको यो राष्ट्रको राजधानी सेन्टियागो टापुमा अवस्थित प्राय सहर हो। बिना बासिन्दादेखि दासको व्यापार हुँदै एक गर्वित र स्वतन्त्र राष्ट्रसम्म बन्न पुगेको यो राज्यको इतिहास अत्यन्त रोचक रहेको छ। सन् 1444मा पोर्चुगिज अन्वेषकहरूले सेनेगल देशको तटमा रहेको प्रायद्वीप पत्ता लगाए। त्यहाँ हरियाली प्रशस्त भएकोले उनीहरूले पोर्चुगिज भाषामा त्यसलाई काबो भेर्दे अर्थात् हरियो डाँडाको नाम दिए। त्यसको केही वर्षपछि अर्थात् सन् 1456 तिर पोर्चुगलका अन्वेषकहरूले अफ्रिकाको पश्चिमी तटबाट 600 किलोमिटर पश्चिम एटलान्टिक महासागरमा केही टापुहरू पत्ता लगाए। उनीहरूले ती टापुहरूलाई पनि काबो भेर्दे भनी नामकरण गरे। यसरी सो टापु देशको नाम टापुहरूको आफ्नै रङ वा वनस्पतिबाट नभई अफ्रिकी मुख्य भूमिमा रहेको एउटा भिन्न ठाउँको नामबाट सापटी लियो। काबो भेर्देमा जलवायु सुक्खा भएकोले त्यति धेरै हरियो देखिँदैन, तर हरियो टाउको अर्थात् हरियो डाँडा भन्ने अर्थ रहेको नाम राखियो। पछि काबो भेर्दे अंग्रेजीमा केप भर्द हुन गयो। पोर्चुगिज अन्वेषकहरूका अनुसार सो टापुहरू पूर्ण रूपमा खाली थिए, कुनै मानिसहरू बसेका थिएनन्। यसको केही वर्षपछि अर्थात् सन् 1462मा सेन्टियागो टापुमा पहिलो बस्ती बस्यो, जसलाई रिबेरा ग्रान्डे नाम दियो। पछिल्लो समयमा सो सहरको नाम सिदाजे भेलिया राखियो। यो नै उष्णकटिबन्धीय क्षेत्रमा स्थापित पहिलो युरोपियन सहर थियो। बिस्तारै यो सहर बढ्दै गयो। वास्तवमा युरोप, अफ्रिका र अमेरिकाको झण्डै बीचमा रहेको यो क्षेत्रको भौगोलिक स्थिति अत्यन्त महत्त्वपूर्ण थियो। यही कारण पनि पोर्चुगिजहरूले यसलाई छिट्टै एक ठूलो व्यापारिक केन्द्रको रूपमा विकास गर्दै लगे। तर यो सहर दास व्यापारको मुख्य थलो बन्यो। युरोपबाट ल्याइएका बन्दुक, रम र कपडा जस्ता सामानहरू यहाँ ल्याइन्थ्यो र त्यसको साटो अफ्रिकाबाट लगिएका दासहरू, हात्तीको दाँत र सुनको व्यापार हुन्थ्यो। 16औं शताब्दीसम्म आइपुग्दा यो भूमि धनी त बन्यो, तर समुद्री डाकाहरूको निशाना पनि बनिरह्यो। सन् 1585 ताका यो सहर पुरै लुटियो। तर पनि यो भूमि पोर्चुगिज, यहुदी र अफ्रिकी दासहरूको संयुक्त बसोबास क्षेत्र बन्दै गयो। यिनीहरूकै संस्कृतिको मिश्रणबाट नयाँ भाषा, संगीत र संस्कृति जन्मियो। पोर्चुगिज र अफ्रिकी भाषाको सम्मिश्रणबाट एक नयाँ भाषाको जन्म भयो, जसलाई केप भर्डियन क्रियोल अर्थात् क्रियोलु भनियो। तर 19औं शताब्दीको मध्यताका स्थितिले फरक मोड लियो।
अन्तर्राष्ट्रिय रूपमा नै दासहरूको व्यापारमा प्रतिबन्ध लाग्दै गएपछि यस क्षेत्रको आर्थिक महत्व पनि घट्दै गयो। सन् 1878मा दासत्व पूर्ण रूपमा हट्न गयो। त्यसपछि बिस्तारै सहरहरू वीरान बन्दै गए। बारम्बार आउने अनिकाल र खडेरीहरूले हजारौं मानिसहरूको ज्यान लियो। त्यसपछि नै यस भूमिमा बस्ने धेरै मानिसहरू अमेरिका, पोर्चुगल लगायतका देशहरूमा बसाई सरे। 20औं शताब्दीको मध्यतिर अफ्रिकाभरि उपनिवेशवाद विरुद्धको आन्दोलन फैलिँदै गयो। सन् 1956मा अमिल्कार काब्रालले गिनी बिसाउ र केप भेर्देका लागि African Party for the Independence of Guinea and Cape Verde नामक पार्टीको स्थापना गरे। यसको उद्देश्य केप भेर्दे र गिनी बिसाउ दुवैलाई पोर्चुगिजहरूको शासनबाट स्वतन्त्र गराउने थियो। वास्तवमा केप भेर्दे टापु देश थियो भने गिनी बिसाउ अफ्रिकी महाद्वीपको मुख्य भूमिमा रहेको तटीय देश थियो। दुवै भूमि पोर्चुगलको उपनिवेश क्षेत्र थियो। अमिल्कार काब्रालले दुवैलाई पोर्चुगिजहरूको औपनिवेशबाट मुक्त गर्न चाहन्थे। सुरुमा सो आन्दोलन शान्तिपूर्ण रह्यो, तर सन् 1959मा पोर्चुगिज अधिकारीहरूले हिंसा र पक्राउको नीति अपनायो, जसले गर्दा सो पार्टी सशस्त्र संघर्षको बाटो अपनाउन बाध्य भयो। त्यसपछि सो टापुभरि द्वन्द्व सुरु भयो। सन् 1973 जनवरी 20मा नेता अमिल्कार काब्रालको हत्या गर्यो। यसबाट आन्दोलनकारीहरूलाई ठूलो क्षति हुन गयो, तर पनि सो सशस्त्र आन्दोलन रोकिएन। यसपछि नै सन् 1973 सेप्टेम्बर 24मा गिनी बिसाउले स्वतन्त्रता घोषणा गर्यो। यसले पोर्चुगलभित्रै ठूलो राजनीतिक संकट उत्पन्न गरायो। यही संकटको बीच सन् 1974 अप्रिल 25मा पोर्चुगलमा एउटा सैनिक विद्रोह भयो, जसलाई कार्नेसन रिभोल्युसन भनियो। सो आन्दोलनबाट पोर्चुगलको स्तादो नोभो शासन व्यवस्था ढल्न गयो र नयाँ सरकार बन्यो। सोही नयाँ सरकारले अफ्रिकी स्वतन्त्रता आन्दोलनहरूसँग वार्ता गर्न सुरु गर्यो। अन्ततः सन् 1975 जुलाई 5मा केप भेर्देले पूर्ण स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि गिनी बिसाउ र केप भेर्देमा एउटै पार्टीले शासन गरे। सो पार्टीले यी दुवै देशलाई एउटै हृदय भएका दुई शरीर भन्दै बहिनी गणतन्त्रको रूपमा व्याख्या गर्यो र दुवै देशले उस्तै झण्डा र राष्ट्रिय गान समेत साझा गरे। दुवै भूमि एउटै राज्य अन्तर्गत रहने विषयमा छलफल पनि चल्यो, तर केप भेर्देका उच्च वर्गहरू एकीकरणको विरोधमा उत्रिए। यसैबीच सन् 1980मा गिनी बिसाउमा सैनिक कु भयो र राष्ट्रपति लुइस काब्राल, जो एमिल्कर काब्रालका सौतेनी भाइ थिए, उनलाई सत्ताच्युत गर्यो। त्यसपछि गिनी बिसाउ र केप भेर्दे बीचको विवाद सतहमा देखा पर्यो र एकीकरण हुन सकेन। सन् 1981मा African Party for the Independence of Cape Verde नामको नयाँ पार्टी बन्यो। सो पार्टीको नेतृत्व एरिटिडस पेराइराले गरे। उनी नै केप भेर्देको पहिलो राष्ट्रपति थिए। स्वतन्त्रता पछि नै केप भेर्देको यात्रा सहज रहेन। सरकारी ढुकुटी खाली थियो। खडेरीले सताएको राष्ट्रमा 60% भन्दा बढी मानिसहरू बेरोजगार थिए, तर पनि सरकार पछि हटेन। संगीत र पर्यटनलाई यस राष्ट्रले विशेष महत्वका साथ अंगीकार गर्दै लग्यो। यसका साथै विदेशमा बस्ने आफ्ना नागरिकहरूले यस देशको विकासको लागि ठूलो रकमसहित लगानी गरे। बिस्तारै यो देशले सही गति लिन थाल्यो। सीमित स्रोत साधनको बावजुद शिक्षा, स्वास्थ्य र सुशासनमा अभूतपूर्व प्रगति गर्दै लग्यो। सन् 1991मा शान्तिपूर्ण माध्यमबाट एकदलीय प्रजातन्त्रलाई बहुदलीय लोकतन्त्रमा रूपान्तरण गर्यो, जुन एउटा ऐतिहासिक उपलब्धि थियो। त्यसपछि भने यो राष्ट्र अफ्रिकाकै सबैभन्दा स्थिर र लोकतान्त्रिक देशहरूमध्ये एक हुन गयो। यसरी संघर्ष र पहिचानको ठूलो कथा बोकेको एक सानो टापु राष्ट्र नै अहिलेको चर्चित केप भेर्दे राज्य बन्न गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।